एकजना दाई हुनुहुन्थ्यो कि मभन्दा सिनियर रिकभरीमा, अहिलेभन्दा लगभग 8-10 वर्ष अगाडिको कुरा, म भलिन्टियरिङ गरिरहेको थिएँ होइन। अनि त्यसो भइसकेपछि त्यो दाइले मलाई के सजेसन दिनुभयो एक दिन भने, त्यो दाइले बितिसक्नुभयो बाई the way है, तर पनि उहाँले भन्नुभएको त्यो कुरा मलाई याद छ, म तपाईँहरूलाई भन्छु ल यो रिकभरीको बारेमा। उहाँले मलाई एक दिन के भन्नुभयो भने, कि महामूर्ख हुनु पर्यो कि नभए कुनै पनि क्षेत्रमा 5 वर्ष हामीले काम गऱ्यौँ भने हामी सक्सेसफुल हुन्छौँ। किनभने त्यो कुरा सिक्दै गइन्छ। सानो एउटा पसल खोलियो भने पनि त्यो पसल 5 वर्षमा ठुलो भएर त्यसले आफ्नो परिवार चलाउन सक्ने जति बनाउन सकिन्छ यदि मेहनत गरेर काम गर्यो भने। भनेपछि यदि अब रिकभरीमा आउने भन्ने थट आइसकेको छ, रिकभरीमा आउने इच्छा छ, तर यति लामो जिन्दगीसम्म म कहिले पनि नखाइकन कसरी बस्नुला भन्ने खाले यदि सोचाइ आयो भने उहाँले के भन्नुभयो भने, यसरी सोच यो कुरालाई, मेरो लाइफ अहिले एकदमै धेरै बिग्रिएको क्राइसिसमा भयो, न पैसा भयो, न करियर भयो, न केही पनि नभएको अवस्था भयो। त्यस कारणले म के गर्छु भने खाना चाहिँ म खान्छु, तरिका है यो, खाना चाहिँ म खान्छु, तर अहिले एकदमै लाइफ भताभुङ्ग भयो। यो भताभुङ्ग भएको लाइफलाई म 5 वर्ष अथवा 3 वर्ष टाइम दिन्छु कि म आफूले आफूलाई टाइम दिन्छु लगभग 3 वर्ष। यो टाइममा चाहिँ म के गर्छु भने मेरो जीवनको स्तरलाई अलिकति राम्रो बनाउनलाई मैले काम गर्नुपर्ने हो कि मैले पैसा सेभिङ गर्नुपर्ने हो कि कुनै स्किल सिक्नुपर्ने हो कि जे गर्नुपर्ने हो त्यो म गरेर 3 वर्ष पछाडि म अलिकति खुट्टा टेक्नेसम्म भइसक्छु, अनि त्यस पछाडि खान्छु भनेर सोच भनेर भन्नुभयो कि। अनि मलाई अचम्म लाग्यो, पछि गएर मैले खान्छु भनेर मैले किन सोच्ने, म त रिकभरीमा छु भनेर पनि मनमा आइरहेछ सोचाइ। अनि त्यो दाइले के भन्नु भने, यदि 3 वर्षसम्म, यदि 5 वर्षसम्म तिमीले आफ्नो मनलाई झुक्काएर, आफ्नो मनलाई यदि त्यसरी झुक्काएर तिमी चाहिँ क्लिन बस्छौ भने त्यो 5 वर्ष पछाडि त झन् टाढासम्म तिमीले देखिसकेका हुन्छौ, झन् सक्सेसफुल भइसकेपछि अब अझै 2 वर्ष मैले काम गरेँ भने म त यहाँ पो पुग्छु त, अब अझै 3 वर्ष मैले काम गरेँ भने म त यहाँ पो पुग्छु त भनेर तपाईँ रिकभरी बढाउँदै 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 लैजान सक्नुहुन्छ कि भन्ने कुरा बुझ्नुभएछ नि। जस्तो जस्ट फर टुडेले पनि के भन्छ भने आज एक दिन मात्रै नखाउ न भोलि देखा जाएगा भनेको जस्तै गरी अलिकति मन दह्रो भइसकेको छ भने मेरो लाइफ एकदमै क्राइसिसमा भएको कारणले गर्दाखेरि म 3 वर्षसम्म अथवा 5 वर्षसम्म म खाँदिनँ, त्यसपछि मसँग पैसा पनि टन्न जम्मा पार्छु, मसँग गाडी घोडा यताउति करियर सरियर सबै थोक भइसकेका हुन्छ, अनि त्यसपछि म खान्छु नि त भनेर तपाईँले अहिले सोचेर चाहिँ आफ्नो मनलाई झुक्काउन सक्नुहुन्छ। जब 5 वर्ष बितिसकेका हुन्छ त्यतिखेर त ओहो अब 1 वर्ष मैले यो काम गरेँ भने मेरो यो काम सक्सेसफुल भयो भने म यहाँ पुग्छु, अब 2 वर्ष मैले काम गरेँ भने म यहाँ पुग्छु भनेर त्यतिखेर अर्कै भिजन आइसक्छ कि अनि हामी क्लिनको क्लिन नै बसिरहन सक्छौँ कि। यो आइडिया मलाई राम्रो लाग्यो अनि मैले पनि अपनाएको आइडिया हो यो, त्यस कारणले मेरो एउटा सजेसन तपाईँहरूको लागि।